नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामीले केही दिन अगाडि भद्रपुर नगरपालिका वार्ड नम्बर 5 शान्ति टोल स्थित निर्माण गरिएको शवदाह गृहको जुन रिपोर्टिङ गरेका थियौँ, विशेष गरी म आफै पनि भ्रममा रहेछु र आम दर्शक र आम जति पनि भद्रपुर नगरवासीहरू पनि भ्रममा हुनुहुन्छ भन्ने कुरा मैले बल्ल यहाँ आएर थाहा पाएको छु। र विशेष गरी जुन हिजो हामीले उठाएको विषय, जुन भद्रपुरको जुन शवदाह गृह थियो, त्यो शवदाह गृह बेग्लै समितिले बनाएको र जुन भवन छ, जुन त्यो मलामी विश्राम गर्नको लागि बनाइएको भवन बेग्लै समितिले बनाएको भन्ने कुराहरू भर्खरै मात्रामा हामीलाई प्रष्ट भएको छ। र विशेष गरी तपाईँहरूलाई पनि यो जानकारी गराउन म चाहन्छु। मलामी विश्रामको लागि बनाइएको भवन त्यो चाहिँ सामुदायिक प्रहरी सेवा समितिले निर्माण गरेको रहेछ र जुन शवदाह गृह चाहिँ यस समितिले सामुदायिक प्रहरी सेवाले चाहिँ नगरेको भनेर अहिले हामीलाई बताउनु भएको छ। र यस विषयमा हामी जुन शवदाह गृह चाहिँ अहिलेसम्म सञ्चालनमा नआउनुको कारण हामी भद्रपुर नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष बन्धु कार्कीसँग पनि त्यसको जवाफ हामी माग्नेछौँ। र विशेष गरी सामुदायिक प्रहरी सेवाले जुन बनाएको भवन अहिलेसम्म ह्यान्डओभर भएको छैन भद्रपुर नगरपालिकालाई, यो के कारणले हो यसको विषयमा हामी बुझ्न आएका छौँ। सामुदायिक प्रहरीका अध्यक्ष हुनुहुन्छ, जो समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यो भवन निर्माण गर्नका लागि अध्यक्ष पनि उहाँ बस्नुभएको थियो। त्यसै गरी महासचिव हुनुहुन्छ आदरणीय पत्रकार दाई दीपक अधिकारीज्यू पनि मसँग हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद भाइ।
धन्यवाद।
हिजो मैले केही सानो केही भिडियोहरू मैले रिपोर्टिङ गरेको थिएँ जुन शवदाह गृहको विषयमा, जुन त्यो भवन तपाईँहरूले बनाउनु भएको रहेछ होइन, यस विषयमा केही थोरै प्रश्न पारिदिनुहोस् न। जुन शवदाह गृह सँगै तपाईँहरूको त्यो भवन पनि जोडिरहेको छ, आम भद्रपुरवासीले चाहिँ सामुदायिक प्रहरीले नै यो बनाएको हो भन्ने चाहिँ धेरैजनालाई चाहिँ यो भ्रम छ। यो विषयमा थोरै यसको प्रश्न पारिदिनुहोस् न।
धन्यवाद दिलीप भाइ। मेन कुरो त्यो हामीले जुन भवन बनायौँ मलामी विश्राम घर हो, त्योभन्दा अगाडि नै तलको जुन शवदाह गर्ने ठाउँ त्यो पहिल्यै बनिसकेको, पहिलाकै उपभोक्ता समितिले बनाएको हो, नगरपालिकाकै लगानीमा उपभोक्ता समितिकै लगानीमा पहिल्यै बनेको हो। तर अहिले धेरै मान्छेलाई चाहिँ के पर्दैछ भने त्यो पनि हामीले बनाएको हो र माथिको भवन पनि हामीले बनाएको हो र अहिलेसम्म किन सञ्चालन नगरेको भनेर हामीप्रति अलिकति प्रश्न खडा गरेका छन्, त्यो हामी मान्छौँ। तर मान्छेलाई के चाहिँ बुझेको छैन भने हामीले त्यहाँ जग खन्नुभन्दा अगाडि नै अथवा हाम्रो उपभोक्ता समिति गठन गर्नुभन्दा अगाडि नै त्यो सबै बनिसकेको थियो। त्योसँग हाम्रो सरकारको विषय होइन, तर पनि हामीसँग जोडिएको हो, जोडेको भएर सबैले गर्नु स्वाभाविक पनि हो। र हामीले अहिले त्यो भवनसँग त्यो जोडेर लानको कारण अथवा नगरपालिका आदित्यले के भने त्यो पहिला बनाएको अलिकति गुणस्तरहीन भएर हो कि के हो, त्यो पानीको बहावले गर्दाखेरि अलिक कमजोर हुँदैछ। त्यो कमजोर भएकोले भोलि त्यहाँ लास जलाउन दिन थाल्यो भने फेरि पनि बिचमा त्यसलाई मर्मत सम्भार गर्दाखेरि फेरि लास जलाउन आउँदाखेरि समस्या हुनसक्छ। त्यो भएर त्यसलाई एकैचोटि मर्मत सम्भार सबै गरेर एकैचोटि उद्घाटन गर्दाखेरि चाहिँ जनमानसलाई पनि सजिलो हुन्छ, अरूलाई पनि सजिलो हुन्छ, जिम्मेवारी निकायहरूलाई पनि सजिलो हुन्छ भनेर त्यसो गरे जस्तो मलाई लागेको छ।
धेरैजनाले तपाईँको भद्रपुर नगरवासीहरूले विशेष गरी तपाईँसँग चाहिँ प्रश्न गर्नुहोस्, दीपक अधिकारी पत्रकार हुनुहुन्छ, उहाँ आफैलाई सोध्नुहोस् यो विषय अहिलेसम्म किन रोकिएको छ, किन हस्तान्तरण भएन। हस्तान्तरण नहुनुको कारण चाहिँ के त्यो जुन शवदाह गृह सञ्चालनमा नआएरै त्यो जुन अहिले बनेको भवन पनि सञ्चालनमा नआएको हो?
मैले अघि पनि भने हामीले हाम्रो जिम्मेवारी, हाम्रो सामुदायिक प्रहरीले जुन जिम्मेवारी लिएर गरेको काम छ, हामीले गत पुसमै काम सम्पन्न गरिसकेका छौँ होइन। जुन 55 लाखको योजना थियो, 44 लाख, हामीले 11 लाख हालेर 55 लाख हामीले काम सम्पन्न लगभग 48 लाखमा हामीले काम सम्पन्न गरिसकेका छौँ। हामीले नगरपालिकामा सबै बिल भरपाई पनि बुझाइसकेका छौँ। हामीले पुसमा जिम्मा लगाइसकेपछि त्यहाँ प्राविधिक समस्या, प्राविधिकहरूले चेक जाँच, मूल्याङ्कन, नापजोख सबै गर्छन्। हामीले गरेर मात्रै सबै ठिक छ भन्ने हुँदैन, उहाँहरूले आफ्नो इस्टिमेट अनुसारको काम हेर्नुहुन्छ। त्यो गरिसकेपछि हामीले उद्घाटन गर्न के अरे जिम्मा लाउन खोज्यौँ। हामीले नगरपालिकालाई जिम्मा लाउन खोज्दाखेरि जीवन दाई हुँदाखेरि नै, मेयर जीवन दाई नै हुँदाखेरि जिम्मा लाउन खोजेको थियौँ। उहाँ जिम्मा लाउँदाखेरि आचार संहिता सुरु भयो, अहिले नगरौँ भन्ने कुरा भयो। त्यसपछि नयाँ जनप्रतिनिधि आएपछि नै हामीले उहाँलाई भन्यौँ अब हामी जिम्मा लाउँछौँ भन्दै जाँदाखेरि हाम्रो वडासँग पनि कुरा भयो। हामी त नगरपालिका वडा मातहतमा नै काम गर्ने हो, उहाँले ठुलो बजेट दिनुभएको छ, हामीले थोरै बजेट हालेका छौँ। हामी त हुन पनि हामी पनि लगानीकर्ता हो, तर के भने हामीले काम गरेर हाम्रो पैसा हालेर काम गरेर पनि हामीले त्यो एउटा सामाजिक काम गरौँ भनेर खोजेका हौँ। त्यो भएर अनि जिम्मा लाउने गर्दा अहिले असार मसानभित्रै हामी जिम्मा लाउँदा पनि बर्खा फेरि त्यो पानी आयो, समस्या हुन्छ भन्ने कुरो। त्यो पानी आउँदाखेरि त्यो पहिला हामीभन्दा अगाडिको उपभोक्ता समितिले जुन बनाएको त्यो शवदाह गर्ने ठाउँ छ, त्यो ठाउँको के संरचना अलिक कमजोर भएको जस्तो लाग्यो, महसुस गरियो, इन्जिनियरलाई गरेर देखाइयो, के अरे वडा के अध्यक्ष पनि गएर हेर्नुभयो। अनि उहाँले के भन्नुभयो भने अब अहिले तपाईँहरूको भवन त तयार भइसकेको छ, हामीले जिम्मा लिनुपर्ने हो, तर के हो भने अब फेरि यो मर्मत सम्मान गरेर एकैचोटि चाहिँ गर्न पायो भने अर्को उपभोक्ता समितिहरू बनाइराख्नु आदि इत्यादि समस्या हुन्छ। यही समितिले नै त्यो सबै काम गरेर एकैचोटि हस्तान्तरण एकैचोटि गरेर एकैचोटि चाहिँ जिम्मा लाउनु भयो भने सजिलो हुन्छ भन्ने उहाँहरूसँग सल्लाह भयो। अब हामीले हाम्रो काम सक्यो जिम्मा लगायो भनेर हामी तर्केर जाने भने हामी पनि सामाजिक काम गर्ने हो, त्यो पनि एउटा सामाजिक दायित्व हो। हामीले वडालाई, नगरलाई, यहाँको स्थानीय जनतालाई सबैलाई सहयोग पुर्याउनु हाम्रो कर्तव्य, हाम्रो पनि कर्तव्य हो। त्यो हिसाबले ठिकै छ नि त, यदि हामीले सहयोग गर्दाखेरि सहयोग पुग्छ भने हामी त्यो गर्न सक्छौँ भन्ने हिसाबले हामीले वडासँगै सल्लाह गरेर नगरसँगै सल्लाह गरेर हामी अहिले तत्कालीन जिम्मा नलगाएको कारण चाहिँ त्यो हो।
पत्रकार दीपक अधिकारीले पनि बताइसक्नु भएको छ कि त्यो भवन मात्र हामीले बनाएका हौँ र शवदाह गृहको चाहिँ हामीले बनाएका होइनौँ भनेर बताउनु भएको छ। दिदी, यस विषयमा के भन्न चाहनुहुन्छ? जसरी अहिले तपाईँहरूलाई आक्षेप लागिरहेको छ होइन, जुन भवन निर्माण पनि गरियो, शवदाह गृह पनि निर्माण सम्पन्न भयो, प्रयोगमा आएको छैन, किन यो 55 लाख लगाएर चाहिँ निर्माण गरियो तर त्यसलाई प्रयोगमा ल्याउन सकिएन भनेर धेरैजनाले भद्रपुर नगरवासीहरूको चासो छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
धन्यवाद भाइ। अब भन्नै पर्दा मैले के भन्नु भयो, वास्तवमै भन्ने यो विषयमा धेरै चर्चा उठ्यो नगरवासीले, मलाई पनि धेरैले फोन गर्नुहुन्छ घरमा होइन। तर अब कस्तो हुन्छ भने भाइ, यसमा पनि त अब समस्या आयो। हामीले आजभन्दा 3-4 महिना अगाडि नै हस्तान्तरण गर्ने हो, किनभने हाम्रो भवनको मात्रै जिम्मेवारी हो। त्यस उपरान्त हाम्रो त्यो शवदाह गृह तल जलाउने हाम्रो होइन। तर यो बर्खाको कारणले त्यो माथिबाट पानी आएर त्यो पनि अलिकति कमजोरी भएको कारणले वडा अध्यक्षज्यूलाई अब हामी हस्तान्तरण गर्दैछौँ भन्दा उहाँले नै हामीलाई भन्नुभयो, अहिले 1-2 महिना पर्खिदिनुहोस् न तपाईँहरू, यो असार र साउनको भेल जाओस्, म त्यसलाई मजबुत गरेर तारहरू लगाएर बाँधेपछि एकैचोटि हस्तान्तरण गरिदिनु, किनभने तपाईँहरूले अहिले भवन गर्ने बित्तिकै मान्छेले त्यो पनि तपाईँहरूले नै बनाएको सोचेर लास जलाउन सुरु हुन्छ। त्यसकारणले बरु यो 2 महिना बर्खा पर्खिदिँदा चाहिँ के हुन्छ त दिदी भनेर भनेको कारणले मैले समितिमा यो कुरा राख्दा उहाँहरूले भन्नुभयो, अब हामीलाई नगरपालिकाले यत्रो ठुलो काम दियो, एउटा संस्थाले आजसम्म पहिलोचोटि हो यो बिना एउटा ठेकेदार बेगर लगाएको काम, हामी संस्थाको साथीभाइले मिलेर गरेको काममा अब यत्रो दिनमा त गयो भने 2 महिना पर्खिदिँदा के भयो त? यदि 2 महिनामा पनि उहाँहरूले चासो देखाउनु भएन भने हाम्रो काम भवन हस्तान्तरण गरिदिने हो, हामी सामुदायिक प्रहरीबाट हस्तान्तरण गरिदिन्छौँ, त्यसपछि त्यहाँ उता के हुन्छ त्यो हाम्रो समितिको जिम्मेवारी हुँदैन। म यति मात्रै भन्न चाहन्छु।
दर्शक पनि हामीले भद्रपुरका जो सामुदायिक प्रहरी जुन भवन निर्माणको समितिको अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग पनि हामीले केही कुरा गरेका छौँ र पत्रकार दीपक अधिकारीज्यूसँग नै हामीले यो विषयमा प्रश्न पारेका छौँ र आम दर्शकहरूलाई, आम नगरवासीहरूलाई पनि हामी यही प्रश्न गराउन चाहन्छौँ कि जुन भवन मात्र उहाँहरूले निर्माण गर्नुभएको छ र उहाँहरूकै नेतृत्वमा कुनै पनि यसलाई ठेक्कापट्टा नलगाइकन उहाँहरू आफैले निर्माण गर्नुभएको छ र उहाँको तर्फबाट, यो समितिको तर्फबाट चाहिँ त्यो भवन सम्पन्न भइसकेको र हस्तान्तरण गर्न मात्र बाँकी भनेर बताउनु भएको छ। र जुन भवन त तपाईँहरूको ठाउँबाट, तपाईँहरूको पाटोबाट त सिद्धाउनु भएको छ, सम्पन्न गर्नु भएको छ होइन, अहिले झन् तपाईँहरूकै टाउकोमा सबै चिज प्रश्न आइरहेका छन् होइन। अब तपाईँले त्यो प्रश्न बारम्बार खेपिराख्दाखेरि त्यो प्रश्नको जवाफ दिँदा दिँदा हैरान पनि भइसक्नु भयो होला होइन। तपाईँले सकिसकेको कामलाई अब ह्यान्डओभर गर्न मिल्दैन र किन त्यो अब बेग्लै भयो तलतिरको शवदाह गृह, तपाईँहरूले बनाउनु भएको भवन बेग्लै भयो, तपाईँले बनाएको सम्पन्न गरेको कामलाई चाहिँ ह्यान्डओभर गर्न हुन्छ कि हुँदैन त? के भन्नुहुन्छ, के भन्छ त नगरपालिकाले चाहिँ?
अब हामी सामाजिक मान्छे हौँ, हामी सबैसँग मिलेर जानुपर्छ भन्ने हो। जस्तो नगरपालिकासँग पनि मिल्नु पर्यो, वडा अहिले पनि मैले भने नि हाम्रो काम सकिएको हो, हामी जिम्मा लाउन गएको हो, उहाँहरूले नगर भनेको नि होइन। तर के भने त्यहाँको अवस्था हेरेर हामीले जिम्मा यता अहिले तपाईँले भन्नुभयो नि, अहिले सबैको मानसिकतामा के छ भने त्यो भवन र 10 शब्दागृह सामुदायिक प्रहरीले बनाएको हो, अनि अहिलेसम्म किन जिम्मा लगाएन, हामी अन्त्य गएर लास जलाउनु परिरहेछ भन्ने समस्या त्यही आएको हो नि, होइन? तर अब मान्छेले वास्तविकता बुझेका छैनन्, बाहिर जे देख्यो त्यही बोलिदिँदा भयो। वास्तविकता मैले अहिले भने हामीले भवन जिम्मा लाउनलाई तयार, हाम्रो तयार छ। हामी जिम्मा लाउने बित्तिकै के हुन्छ भने त्यहाँ लास जलाउनु सुरु हुन्छ, होइन? लास जलाउन सुरु हुने बित्तिकै मैले भने हामीले भन्दा अगाडिको उपभोक्ता समितिले बनाएको त्यो लास जलाउने ठाउँ चाहिँ अब त्यहाँ अहिले अलिकति धाराशायी अवस्थामा पुगेको छ पानीको बहावले गर्दाखेरि। म अब त्यो गुणस्तर त म जान्दिनँ होइन, म प्राविधिक होइन, तर त्यहाँको धराशायी अवस्थामा भएको छ। हामीले जिम्मा लाउने बित्तिकै भोलि त्यहाँ लास जलाउनु सुरु हुन्छ, लास जलाउनु सुरु हुने बित्तिकै भोलि त्यसलाई मर्मत सम्भार गर्न फेरि त्यो लास जलाउनु ठाउँमा हतपत्त मान्छेले मान्दो रहेछन्।
अप्ठ्यारो हुँदो रहेछ। अब भोलि त्यहाँ मर्मत सम्भार गर्दै गर्दा लास ल्यायो भने त जलाउनु दिने कि नदिने त होइन, तपाईँ जा अन्तै लैजा भन्न त मिलेन। त्यो प्राविधिक समस्याहरू मान्छेले बाहिर हेर्दा देखिँदैन, बाहिरबाट हेर्दा चाहिँ खालि त्यहाँ लास जलाउनु दिएन, दिपक अधिकारी आफै पत्रकार भएर अनि चाहिँ यहाँ यस्तो भइरहेको छ के हेरेर बस्छ भन्ने पनि भन्लान्। तर मलाई डाइरेक्टली अहिलेसम्म कसैले पनि प्रश्न गरेका छैनन्। म चाहिँ भन्छु मलाई प्रश्न गर्नुहोस्, गऱ्यो भने त म सत्य कुरा भन्न पाउँछु, मलाई सोध्दै सोधेन भन्दा वास्तविक सत्य कुरा त कसले भन्नु। अब त्यही कुरा मान्छेलाई भ्रम थियो, अनि हामी अब घर घरमा सबै घरमा गएर त्यो त उताको यो यताको भनेर भन्न पनि सक्दैनौँ होइन, सोध्नु पऱ्यो। मलाई वास्तविक रूपमा सोधेका पनि छैनन्। अब केही केही मान्छेहरूले सामाजिक सञ्जालमा हाल्छन्, कोही कोहीको पेसै त्यही हुन्छ, कामै त्यही हुन्छ, जागिरै त्यही हुन्छ होइन, त्यो गर्छन्। मैले त्यही भने त्यही हामीले अब यहाँ वडासँग, अब तपाईँ वडासँग गएर कुरा गर्छु भन्दै हुनुहुन्छ होइन, हामीले कोअर्डिनेसन गर्ने भनेको वडा नगरपालिकासँग हो होइन, उहाँहरूसँगै मिलेर कोअर्डिनेसन गरेर काम गरे भएर उहाँहरूको नि कति नीति नियम के निर्देशन मान्नुपर्छ हामीले। मैले अघि भने त त्यो तलको बनाउनको लागि चाहिँ उहाँहरूले हामीलाई पर्खी भनेको, अर्को उपभोक्ता समिति बनाउनुपर्छ, फेरि त्यो नगरपालिकामा त्यही निकासा समस्या हरेक समस्या हुन्छन्, त्यो भएर तपाईँहरू यही समितिले गर्नुभयो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने हिसाबले वडा अध्यक्षबाट नै आयो भएर उहाँको पनि कुरा हामीले राख्नुपर्छ र राख्यौँ हो। आखिर हामीले त्यहाँ केही गर्न खोजेको होइन, राम्रै कामको लागि सहयोग पुग्छ भने ठिकै छ नि त, हामी 2 महिना कुर्दा के हुन्छ त भन्ने हिसाबले हामीले कुरा, हामी नत्र पुसमै जिम्मा लाउँथ्यौँ, हामीले काम उहिले सकेका हौँ, हामी आफ्नो ठाउँमा ठिक छौँ।
कार्य समिति त तपाईँहरू कतिजना हुनुहुन्छ त्यहाँनिर?
यस्तो हो हेर्नुहोस्, उपभोक्ता भन्दा पनि होइन, हेर्नुहोस् यो त्यो उपभोक्ता समिति गठन निर्देशिका छ, त्यो अनुसार हाम्रो यो चाहिँ संस्था अन्तर्गत हो, सङ्घ संस्था अन्तर्गत हो।
उपभोक्ता समिति।
हाम्रो अब संस्था भनेपछि यो सामुदायिक प्रहरी सेवा केन्द्र मार्फत गरेको हामीले काम होइन। यसमा हामी कार्य समितिमा भनेको 19 जना छौँ होइन। त्यसमा पनि अब सबैजनाले सबै ठाउँमा भ्याइँदैन भनेर हामीले 7 जनाको एउटा सानो समिति बनायौँ, मतलब त्यो रेखदेख गर्नको लागि चाहिँ, मतलब त्यो कार्य सम्पन्न गर्ने, त्यसले गर्ने अनि मूल समितिमा ल्याउने, पास गर्ने, त्यसो गरी गएर अब 19 जना नै त्यही समितिको त्यही भवनकै पछि लाएर साध्य चल्दैन भनेर हामीले 7 जनाको बनाएको छौँ। अनि त्यही 7 जनाले चाहिँ अझ रेखदेख गर्ने, कोहीलाई के जिम्मेवारी दिने, कोहीले के जिम्मेवारी दिने, कसले भ्याउँछ, त्यही हिसाबले काम गऱ्यौँ।
यो सामुदायिक प्रहरी सेवा केन्द्रले चाहिँ विशेष के गर्छ, यसले चाहिँ के हेर्छ विशेष गरी? यो सामुदायिक प्रहरी केन्द्र भनिएको छ होइन, यसको चाहिँ मेन पाटो चाहिँ के हो, यसले के हेर्छ?
यो चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्ने विषय हो, पहिले नै बुझ्नुपर्ने हो, मलाई सोध्नुभन्दा नि अगाडि। जस्तो सङ्घ संस्थाले के गर्छ त होइन, सबै सङ्घ संस्थाको आफ्नो उद्देश्य हुन्छ होइन। नेत्रहीन सङ्घको आफ्नो होला, बहिरा सङ्घको आफ्नो होला, अपाङ्ग सङ्घको आफ्नो होला, सबैको आफ्नो एउटा निहित उद्देश्य हुन्छ। यो भनेको चाहिँ यो प्रहरी सङ्गठनबाटै सुरु भएको, 2037 सालदेखि डिबी लामाको पालादेखि सुरु भएको हुन चाहिँ यो होइन। यो चाहिँ प्रहरी र के अरे ऊ समाज, पब्लिक भनौँ न, पुलिस पब्लिकलाई एउटा, अब मान्छेलाई पुलिसमा चाहिँ के हुन्छ भने सर्वसाधारण मान्छेहरू सिधै पुलिसमा जान अलिकति हिचकिचाउँछन्, डराउँछन् होइन, त्यहाँ के हुन्छ कि भनेर। त्यो भएर यो प्रहरीबाटै आएको एउटा नीति हो होइन। त्यो नीतिलाई चाहिँ हामीले चाहिँ सामाजिक रूपमा चाहिँ समाज र प्रहरी मिलेर समाजमा भएको विकृति विसङ्गति लगायतकालाई चाहिँ न्यूनीकरण, निर्मूल त हुन नसक्ला न्यूनीकरण गर्ने, अरू सामाजिक गतिविधिहरू गर्ने। अब हामीले चाहिँ सङ्घ संस्था दर्ता ऐन 2033 अनुसार दर्ता गरेर गरेका छौँ होइन। अब जस्तो हाम्रो यो विधानकै त्यो सामाजिक प्रहरीको विधानमै पर्दैन चाहिँ यहाँको हाम्रो इन्चार्ज, जस्तो अहिले हाम्रो सचिव चाहिँ वडा प्रहरी कार्यालयको प्रमुख हुन्छन् होइन, पर्दैन। अब गतिविधि गर्ने भनेको पुलिस र जनता बिचकोलाई चाहिँ कोअर्डिनेट, पुलको काम गर्ने, प्रहरी पनि साथी हुन्, मिलेर जानुपर्छ भने जनतालाई पनि तर्साउनु हुँदैन, जनतासँग मिलेर जानुपर्छ भन्ने चाहिँ कोअर्डिनेसन काम गर्ने त्यो हिसाबको संस्था हो यो। अब हामीले उद्देश्य त धेरै कुरा हालेका छौँ गर्न सक्नेहरू होइन, सामाजिक विकृतिदेखि लिएर होइन यो कुलतमा फँसेकालाई सचेतना कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू राखेका छौँ। अब मेन उद्देश्य भनेको पब्लिक पुलिस पार्टनरसिप कार्यक्रम हो, यो साझेदारी कार्यक्रम हो।
हस्, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद बोल्ने मौका पाइदिएकोमा।
हस्, धन्यवाद।